कान मरेको मान्छे नि उठ्छ?
मरेको मान्छे जीवित बनाउनु भएको छ हौ पशुपतिमा। एकैछिनमा उहाँ त जीवित भएर घरमा ल्याउनु भएको छ क्या। तर हाम्रो प्रत्यक्ष हाम्रो आँखा अगाडि नै जीवित बनाएर देखाउनु भएको छ क्या भाइ। यति महान कार्य हुनुहुन्छ कि मुटु पाल परेकोलाई मुटु टालिदिनु भएको छ, किकटिक नभएकोलाई नयाँ जीवन दिनुभएको छ भाइ। एकदमै
अनि अहिले चाहिँ ठिक हुनुहुन्छ?
अहिले उहाँ ठिक हुनुहुन्छ। फेरि उहाँ ठिक भएर पनि अहिले संसारीमै फर्किदिनु भयो कि उहाँ फेरि माला ढ्याङ्ग्रो सबै लिएर आउनुभयो कि उहाँले फेरि पनि।
ए ए
पिता धन्यवाद छ उहाँलाई पनि, फेरि पनि ईश्वर चिनेर फेरि पनि लचाउनु भएको छ, फेरि पनि उहाँले टेकाइसक्नुहुन्छ क्या, उहाँको लागि माग दिनुपर्छ हामीले। त्यस्तो
भनेपछि पिर पीडाहरूबाट मुक्ति पाउने भयो।
मुक्ति पाउने हो एकदमै कि। पिता यो पीडा त मलाई होइन नि हजुरलाई है भन्यो भनेदेखि उहाँले सर्लक्क हामीलाई उठाउनुहुन्छ नि त, जुरुक्क उठाउनुहुन्छ हामीलाई। तर उहाँलाई सम्झिनु पऱ्यो कि यो मलाई होइन है हजुरलाई, मलाई अब गाह्रो भइरहेछ नि, यो मलाई गाह्रो भएको होइन पिता, हजुरलाई गाह्रो भएको है, म त केही जान्दिनँ है, जान्नेवाला त हजुर हुनुहुन्छ है, मलाई जुरुक्क उठाइसक्नुभयो।
हजुर।
यो संसारीको मान्छेहरूमा मलाई लाजमा पर्न दिनु भनेको छ, मलाई शर्ममा पर्न दिनु भनेको छैन, दिनुभएको छैन, यो वचन त पुरा गरिसक्नु भयो भने त जुरुक्क उठाउनुहुन्छ। म 2 वर्षको सन्तान भएँ, मैले एक चक्की औषधि खानु परेको छैन के भाइ।
ए है।
अडाएर खडा मलाई राख्नुभएको छ उहाँले। लाग्छ हामी खुसी भएको देख्न सक्दैन। आत्मा दुष्ट शैतान यसमा कतिखेर त्यो त दियो बलस कलश जस्तै बसिरहेको हुन्छ नि त कुरेर ढोकामा। हामीसँग अलिकति कमजोर मय भयो भने ऊ हामीसँग छिर्दिन्छ, हामी उत्साहित भएको उसले देख्नै सक्दैन कि। हामी एकदमै अन्य भाषामा बस्दियौँ भनेदेखि हामी त्यसै अडाएर खडा हुन्छौँ के भाइ।
सत्सङ्ग रे,
सच्चाइ केन्द्र, सच्चाइ केन्द्र, सच्चाइ केन्द्र, एउटा मन आत्मा मात्रै सच्चाले।
सच्चाइ केन्द्र।
अब यहाँ एउटा मान्छे यहाँ मरिरहेको छ नि एकछिनको लागि मानौँ न हामीले होइन, उहाँ त मर्नु भएको छैन पिता, उहाँ त निदाउनु भएको छ।
हजुर हजुर।
उहाँलाई त हजुरले जुरुक्क उठाइसक्नु भयो भन्दाखेरि उहाँले जुरुक्क उठाउनुहुन्छ क्या भाइ।
ए
यस्तो शक्तिशाली हुनुहुन्छ क्या। हामीले कसैलाई पनि अँ त्यो मरोस् त्यो सकोस् नै कि, म संसारीमा हुँदा पनि म कसैलाई गाली गलत म गर्दिनँ थिएँ कि। यति छिटो चुन्नु भएको कि म एक वर्ष 2 वर्ष भएँ होइन, चुनेकै भोलिपल्ट मलाई पूजापाठ केही पनि गर्न मन लागेन क्या भित्रदेखि नै भाइ।
कान मरेको मान्छे नि उठ्छ?
मरेको मान्छे जीवित बनाउनु भएको छ हौ पशुपतिमा भाइ।
हो र?
त्यो आर्यघाटमा राखेको रहेछ होइन, आर्यघाटमा राख्नु भएको रहेछ यो सिनामङ्गलले बिदाई गरेर तपाईँको मान्छे जीवित छैन लैजानु भनेर 4 दिन आर्यघाटमा राख्नु भएको रहेछ होइन।
हजुर।
4 दिन आर्यघाटमा राख्दाखेरि उहाँ मलामी जानुभएको छ, यसै गरी म जस्तै गरी पठाउ गरेर जानुभएको छ ईश्वरको सन्तान। उहाँ त मर्नु भएको छैन पिता, उहाँ त निदाउनु भएको छ है, जीवित पार्नुपर्छ भनेर यसो गरेर उहाँले आदर्श भेटी छुटाउनु भएछ होइन।
हजुर।
यसरी आँखा चिम्लेर छातीमा राख्दाखेरि एकैछिनमा उहाँ त जीवित भएर घरमा ल्याउनु भएको छ क्या। संसारको मान्छेलाई कि कुटी कुटी मार्दैन थियो त, मार्थ्यो नि भाइ।
मार्छन् नि।
त्यत्रो भन्नुभएको छ क्या, मरेको 3 दिनमा त जीवित मैले तिमीहरूलाई बनाउँछु भन्नुभएको छ। त्यो वचनमा त्यो छ होइन, तर हाम्रो प्रत्यक्ष हाम्रो आँखा अगाडि नै जीवित बनाएर देखाउनु भएको छ क्या भाइ हाम्रो ईश्वर परमात्माले।
त्यस्तो है। त्यही भएर पो त्यहाँ धेरै मान्छेहरू निस्किरहेको रहेछ।
मलाई भन्नुहुन्छ म यसै गरी म धेरै पठाउ गरेर मेरो साथीभाइहरू मेरो नाता गोताहरूकोमा म जान्छु, अनि यसै गरी मैले कुराहरू उहाँहरूलाई यसरी वचन खुवाउँदा खुवाउँदै म त कति उत्साहित भएँ दिदी तपाईँको वचन सुनेर भनिदिनुहुन्छ।
इन्ट्रेस्टिङ रहेछ त त्यसो भए त।
एकदमै के शक्तिशाली हुनुहुन्छ क्या, यता हुँदो ल, एकदमै शक्तिशाली हुनुहुन्छ क्या हाम्रो ईश्वर। यति महान कार्य हुनुहुन्छ कि मुटु पाल परेकोलाई मुटु टालिदिनु भएको छ, किकटिक नभएकोलाई नयाँ जीवन दिनुभएको छ भाइ। एकदमै यति महान कार्य हुनुहुन्छ कि मुटु पाल परेकोलाई मुटु टालिदिनु भएको छ, किकटिक नभएकोलाई नयाँ जीवन दिनुभएको छ भाइ। एकदमै त्यो त एकदमै राम्रो हो क्या, त्यो वचन त एकदमै राम्रो हो।
ए
कुनै धर्म चेन्ज होइन, एउटा मन मात्रै चेन्ज गर्ने हो, कसैलाई मरोस् सकियोस् नभनिदिने हो क्या, त्यति भए पुग्छ क्या। उयो डेरी छ नि यतै होला, त्यो डेरी पनि डेरी भन्दै यस्तै हो भाइ, यति हो। ईश्वर धन्यवाद पितालाई।